जो पीडित हुनुहुन्थ्यो उहाँले भेट्न खोज्नु भएको हो।
त्यो सम्बन्धित मान्छेलाई मलाई भेट्नु छैन, जाने कसले गल्ती गरेको छ उसमा मुद्दा हाल्ने।
कहाँ दाइ?
6 महिना अगाडिको केस छ, जिल्ला प्रहरी कार्यालयमा हाल्ने, मलाई यो अन्याय पर्यो अनि मलाई यो बिग्रियो भनेर मुद्दा हाल्ने।
हजुर।
टिबीको खाइरहेको थियो भन्नु
ए
त्यहाँ त कानुनी छ नि, पत्रकार होइन नि।
निद्रिनु नमिलेको।
होइन, हामीले त हामी कानुनको मान्छे त होइन दाइ, कानुनको मान्छे होइन।
एकछिन नि भाइ, एउटा कुरो नि, पत्रकारले गर्ने काम के हो?
दाइलाई कानुनको मान्छे भनेर पनि फोन गरेको छैन दाइलाई मैले, होइन।
मैले तपाईँले मलाई एउटा कुरो के बुझ्नु भने, तपाईँ जतिको पत्रकारले सुन्नुहोस् है भाइ, म दुर्गा प्रसाईले कतिको सेवा, अहिले मैले 18 जना मान्छे विदेशबाट ल्याउन खोज्दैछु, 3 जना व्यक्तिको टिबी ल्याउन खोज्दैछु।
हजुर हजुर दाइ, हजुर हजुर, मैले निहालिरहेको छु दाइको काम त दाइ, नजिकबाटै हेरेको छु नि दाइ।
त्यस्तो कुराहरूमा तपाईँले लेख्नु हुँदैन। 6 महिना अगाडि पोरपरारै भयो अरे, पोरपरारै हजुरबाउले घिउ खाएको छ अहिले हाँसुङ भने जस्तो कुरा लिएर तपाईँहरू
कारण एकछिन भन्नु न,
हजुर हजुर
म भन्छु नि, मलाई बोल्नु भन्नु न।
त्यो मान्छे चाहिँ कहाँको रहेछ त्यो दबाई गर्ने मान्छे
हजुर। यसो गर्नु, उहाँ चाहिँ इलामको मान्छे हो होइन, काठमाडौँमा आएर उपचार गरेर यो बिचमा चाहिँ उपचार गर्नुभएछ होइन।
कहाँको रहेछ त्यो मान्छे? अनि ठिक छ त, राम्रो ठाउँमा गएर उपचार गरेछ, भोलि पर्सि गर्नु पर्दैन अरे उपचार, के खोजेको अरे त्यो मान्छे?
खोइ म भन्छु नि त,
त्यही त, अब तपाईँलाई यसो उहाँ जस पीडित मान्छेले नै आएर भेट्नुहुन्छ भन्नुभएको
अनि के को पीडित हो? हस्पिटलले दबाई गर्दा पीडित हुन्छ?
के पीडित भाइसँगै बोल्नुहुन्छ त दाइ एकचोटि?
म बोल्दिनँ भाइ कोहीसँग, म चिन्दिनँ, दबाई गरेको मसँग ऊ छैन, मलाई त्यो ऊ गरेर पैसा माग्न खोजेको होला, ब्ल्याकमेल गर्न खोजेको होला, त्यो उसलाई भनिदिनु।
त्यो त मलाई थाहा छैन,
टिबीको औषधि
जति पत्रकार सम्मेलनै गरेर गरे पनि भनिदिनु।
त्यो चाहिँ थाहा भएन दाइ।
6 महिना अगाडि, एकछिन एकछिन, 6 महिना अगाडि, 1 वर्ष अगाडि होइन, ठिक थियो, कमी कमजोरी थियो भने यहाँ म्यानेजमेन्ट थियो, हामीलाई भन्नुपर्थ्यो।
हजुर हजुर हजुर
अनि अहिले आएर पत्रकार थ्रु चाहिँ फोन गराउने। त्यो मलाई एउटा कुरो भन्नु न, तपाईँलाई मैले भन्न खोजेको होइन फेरि पत्रकार भाइ, त्यो मान्छेलाई त्यसले खोजेको के हो?
हजुर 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 हजुर
एउटा कुरो हुन्छ नि त तरिका।
म भन्छु नि त एकचोटि,
यहाँ म्यानेजमेन्ट छ, हस्पिटल डाइरेक्टर छन् होइन, हस्पिटल म्यानेजमेन्ट छ, मेरो छोरो यहीँ काम गर्छ, कमसेकम आएर मेरो छोरोलाई आएर दाइ मेरो यस्तो यस्तो भयो भन्नुपर्ने, काठमाडौँमा गएर अनि त्यहाँबाट पत्रिकामा लेखेर पैसा पाउँछु भन्नु चाहिँ नि भाइ।
हजुर हजुर हजुर।
त्यो चाहिँ नि साँडेको कथा छ नि, स्याल साँडेको पछाडि हिँडेको, त्यो फेरि सुनिल शर्मालाई धर्काउँदा हुन्छ, पर ज्ञानेन्द्र कार्कीलाई धर्काउँदा हुन्छ, कुरो बुझ्यो होइन?
लेख्न भन्दा पनि दाइलाई चाहिँ भेट्न अब सन्देश। हजुर।
मलाई चाहिँ यस्ता कुराले केही फरक पर्दैन, मेरो रिपुटेसन मेरो रिपुटेसन हो। त्यो तपाईँले समाचार लेखेर हाल्नु होइन, कति मान्छेले गाली गर्दा रहेछन् तपाईँलाई त्यो तपाईँको पत्रिकामा।
दाइलाई थर्काउन त खोजे होइन। हजुर, दाइलाई थर्काउन खोजे त होइन दुर्गा दाइ। पीडित आइसके पछाडि के?
यस्ता कुरामा नहिँड्नु न भाइ, तपाईँहरू जस्तो मान्छे
हजुर दाइ,
म बोल्छु नि त सरसँग।
यस्तो कुरा लेख्छु यस्तो कुरा भनेर नहिँड्नु। तपाईँ भन्नु
होइन मैले लेख्छु त भनेको छैन नि, पीडितलाई कुरा गर्छु भन्नुभएको छ, पीडित कुरा गर्नुहुन्छ अरे तपाईँसँग।
सर म एकचोटि बोल्छु नि हजुरसँग।
होइन, स्कुल ए होइन, म होइन, उसले त्यस्तो पीडित छ भनेदेखि ठिक छ त कुरा गर्नु नि, म्यानेजमेन्टमा कुरा गर्नु, ऊ जिल्ला प्रहरी कार्यालयमा गएर उजुरी हाल्नु, कुन डक्टरले गरेको
होइन, दाइको रेपुटेसन अनुसार दाइले यस्तो कुरा त गर्नु भएन, त भाइलाई पठाइदेऊ न त भेट्छु भन्नुपर्ने हो नि त दाइले।
होइन। एकछिन होइन होइन, एकछिन एकछिन, मेरो भाइ उसलाई के चित्त बुझेन त,
हजुर, उपचार चाहिँ टिबीको गर्नुपर्ने, अब जिन्दगीभर टिबीको जो के अरे त्यो एउटा ब्लडको औषधि खानुपर्ने भएछ होइन।
उसलाई चित्त नबुझेको कुरो कहिले कहिले एकछिन त्यो मलाई थाहा छैन, टिभीको गरेको थियो होला, गर्दै थियो होला, उसलाई चित्त बुझेन होला, हिँडो। अनि अहिले रिकभरी भएछ त अनि के खोजेको, निको भयो होइन?
ब्लडको खाइरहनु पर्ने भयो नि त।
यो जिन्दगीभरि ब्लडको औषधि खानुपर्ने भयो बिएनसी हस्पिटलको कारणले रे।
पर्छ त अब, अनि कसले जिन्दगीभरि ब्लडको औषधि खानुपर्छ भनेर मैले दिनु मेरो छोरो हो र?
त्यो चाहिँ कारण, त्यो कारण चाहिँ बिएनसी हस्पिटलको हो भन्नुहुन्छ क्या उहाँले?
हो भने लेखिदिनु न तपाईँले, लेखिदिनु, लेखिदिनु लेखिदिनु, जिन्दगीभरि बिएनसीको कारणले टिबीको औषधि खानु पर्यो भनेर लेखिदिनु।
हो दाइ? हस् दाइ, हस्। होइन ब्लडको औषधि खानुपर्ने भयो अरे, ब्लडको, टिबीको होइन।
अब ब्लडको औषधि खानु पर्यो, जिन्दगीभरि बिएनसीको कारणले ब्लडको औषधि खानुपर्ने भयो भनेर लेखिदिनु है।
हस् दाइ, हस्, ल, हस् हस्।
हेडलाइन नै त्यही बनाइदिनुहोस्
ए हस् दाइ, हस् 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 दाइ, हस् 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 हस्।
है, कुरो बुझ्यो होइन?